धोका हो, धोका हो, धोका हो। संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। चाहियो, चाहियो, राजा चाहियो, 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 राजा चाहियो, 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 राजा चाहियो, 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 राजा चाहियो।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
चाहियो, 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 हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन, नेपाल बचाउन, नेपाली बचाउन, चाहियो, चाहियो, धर्म बचाउन, धर्म बचाउन, राजतन्त्र जिन्दाबाद,
राजा चाहियो, राजा चाहियो, राजा चाहियो। राजा चाहियो, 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 राजा चाहियो। जिन्दाबाद, जिन्दाबाद।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ,
राजा राम्रै सल्लाह छ।
नेपाली जनता के भन्छ?
राजसंस्थाले भन्छ।
नेपाली जनता के भन्छ?
राजसंस्थाले भन्छ।
हिमाली जनता के भन्छ?
राजसंस्थाले भन्छ।
पहाडी जनता के भन्छ?
राजसंस्थाले भन्छ।
तराईको जनता के भन्छ?
राजसंस्थाले भन्छ।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद।
आधारित छौँ जुनसुकै सम्प्रदाय भए पनि, र हामी त्यसैमा आज पनि आशावादी छौँ कि हामी हाम्रो विचारले मतले नै हामीहरू यो जसरी विधर्मीहरूबाट अहिले बाहिरबाट जसरी धर्मान्तरण आक्रमण भइरहेछ, हामीहरू आफू सङ्गठित भएर हामीहरू आफू अगाडि बढौँ भन्ने हिसाबले हामीहरू एकजुट भइरहेको
बलियो भएर जाँदै हुनुहुन्छ।
बलियो नै छौँ, तर फुट छौँ, हामीहरू फुट छौँ। हाम्रो सम्प्रदाय अलग अलग भयो, पन्थ अलग भयो। हामीहरूलाई विश्व हिन्दू महासङ्घ त्यसलाई त्यसै कारण आह्वान गरिरहेका छौँ, हामीहरू सबलाई एक ठाउँमा जुटौँ भन्नलाई हामीले हल्ला।
आज विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिले जुन यो कार्यक्रम गर्यो, यो कार्यक्रम एक वर्ष अगाडि गर्नुपर्ने थियो, यो ढिलै भए पनि आज भएको हुनाले म विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष अस्मिता भण्डारी र परिवार सहितलाई धन्यवाद दिन चाहन्छु।
सुशील चन्द्र अधिकारीज्यूलाई उपस्थित सबै गुरुजनहरूलाई, उपस्थित सबै गुरुजनहरूमा र यहाँ भाग लिन आउनुभएका देशभक्त, देशप्रति चिन्तित सबै साथीहरूलाई सबैलाई वन्दन। देश आज सङ्कटमा छ, देशको अस्तित्व धरापमा छ। यसलाई निकास दिन सक्ने क्षमता भनेको यो व्यवस्थामा छैन। यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो विदेशीको एजेन्डा हो। त्यसैले राज संस्थालाई पाखा लगाएर कुनै हामी निर्णयमा पुग्न सक्दैनौँ। सबै मिलौँ, यसको राष्ट्रिय शक्ति।
यहाँ चाहिँ आज आन्दोलन गर्ने लगभग अनुमानित
तपाईँको क्यामेराले भ्याइरह होला त। होइन, टाउको गर्ने काम त हामी गर्दैनौँ, त्यो त मिडियाकर्मीको काम हो नि त।
भनेपछि अब तपाईँहरू आज राजतन्त्र जिन्दाबाद भन्दै हिँडिराख्नु भएको छ यही होइन?
होइन, यो त लामो समयदेखि हामी गर्दै आएका छौँ नि त।
भनेपछि धेरैले भन्छन् कि यहाँ खालि डिस्टर्ब गर्यो, जनताले दुःख पाए, जनताले जनतालाई दुःख दियो भन्ने पनि छ नि त।
हामीले के डिस्टर्ब गरेका छौँ? यसरी क्यामेरा घुमाएर हेर्नुहोस् त, गाडी चलेकै छ, हामीले ढुङ्गा मुढा गरेकै छैनौँ, तोडफोड गरेकै छैनौँ, अनि के डिस्टर्ब भयो त? शान्तिपूर्ण रूपमा जेनेभा सन्धिले 1950 को जेनेभा सन्धिले दिएको अधिकार हामीले प्रयोग गर्न पाउने कि नपाउने?
हजुर
अहिलेकै संविधान यो कागजको खोस्टा जुन छ नि, देशलाई भ्रमित पार्ने यो कागजको खोस्टामै टेक्ने हो भने त अहिलेको संविधानले पनि त मौलिक अधिकारका कुराहरू गरेका छन् नि त।
हजुर। पछिल्लो समय फेसबुकमा पोस्ट लेखे बापत अनि हल्का टुडी खेलमा आन्दोलन गरे बापत पनि समातेको छ नि त, त्यसरी तपाईँहरूले पनि समात्न सक्छ।
हामीले के गरेका छौँ त? यो त एकदमै त्यसको लागि नेपाली जनता तयार छन्, तर त्यही त हो नि, मैले अघि नै भने नि, भन्ने एक थरी गर्ने एक थरी, राज्य शक्तिको दुरुपयोग गरेर देश र जनताको विरुद्धमा यदि शासक वर्गहरू जान्छन् भने त्यसको जवाब त नेपाली जनताले दिइहाल्छ नि।
ओके, हस्, धन्यवाद।
Thank you.
भनेको थियो होइन, जलाउन चाहिँ बाँकी थियो। म जुन हिरासतबाट निस्केपछि जलाउन भन्ने सोचिरहेको छु, हामीले प्लान गरिरहेको छौँ होइन, त्यसको त्यही तयारीमा लागिरहेको छौँ हामी
त्यस्तो अभिव्यक्ति दिन मिल्छ तपाईँले?
होइन। हिजोको दिनमा राजाहरूले होइन बोल्न नदिए भन्नेलाई हामीले त्यो दर्शाएको हो क्या, हेर्नुहोस् होइन।
अनि केही समय अगाडि बालेन शाहले पनि लेखेका थिए, उनले डिलिट गरे होइन र?
बालेन शाहले डिलिट गर्नुभएको होइन, बालेन शाहले काम सुरु गर्न आँटेको हो, अब डिलिट गर्नुभएको छैन।
भनेपछि तपाईँ अब सिंहदरबारमा जलाउने नै हो।
केही समय धैर्य गर्नुहोस्, मैले होइन कि हामी बालेन शाह लगायत गणेश शाही लगायत अन्य ठुल्ठुला दलका नेताहरू हुन्छ नि, देशभक्त राजभक्त, उहाँहरूबाट सुरुवात हुन्छ क्या। हामी त एउटा झिल्को मात्र हो क्या,
अनि तपाईँको फेरि चेत फिरेन भने फेरि सरकारले तपाईँलाई खोरमा झाक्ला।
केही फरक पर्दैन। युद्धमा हिँड्ने सिपाही हो क्या, हेर्नुहोस् होइन। मर्नदेखि डराउँदैन, मार्नदेखि डराउँदैन क्या। जब एउटा स्ट्याटसदेखि डराउँछ भने आउन त मैदानमा आऊ, म एक्लै भिड्न तयार छु सरकारसँग, दम छ, आँट छ, हिम्मत छ, आउन त एक्लै भिड्छु।
अनि आज यो बानेश्वर सडकमा चाहिँ किन आएको तपाईँ?
यहाँ चाहिँ वैदिक सनातन हिन्दू धर्म, हिन्दू राज्य अधिराज्य कायम गर्नको लागि अब यही आन्दोलनबाट सुरु हुन्छ नेपालको आन्दोलन। अब भन्दैछु मैले, नेपालको तेस्रो जनआन्दोलन सुरु हुन्छ अब।
जय श्री राम, जय श्री राम।
धर्मान्तरण बन्द गर, धर्मान्तरण बन्द गर, धर्मनिरपेक्ष